काठमाडौँ महानगर प्रहरी बलका नगर प्रहरीहरूले आफ्नो व्यवहार नसुधारेको भन्दै पुनः आलोचना भएको छ। बालुवाटारमा कवाडी सङ्कलन गर्न हिँडेका एकजना मजदुरको साइकल नै खोसेर अमर्यादित ढङ्गले व्यवहार गरेको भन्दै नगर प्रहरीको आलोचना भइरहेको हो। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार स्थानीयको गुनासोपछि हिजो मंगलबार नगर प्रहरी सो क्षेत्रमा खटिएको थियो। बिहानैदेखि कवाडी सङ्कलनकर्ताले हल्ला गरेर हिँड्ने गरेको भन्दै स्थानीयले लिखित र मौखिक उजुरी दिएको पाण्डेले बताएका छन्। सोही क्रममा नगर प्रहरीको टोलीले साइकल खोसेको उनको भनाइ छ। बिहान डिस्टर्ब हुने गरी टिना, फलाम, कापी किताब भन्दै हल्ला गरेको भनेर बारम्बार गुनासो आएको थियो। सोही सम्बोधन गर्न इन्सपेक्टर शम्भु विष्टको टोली खटिएको थियो, पाण्डेले बताएका छन्। उनले साइकल खोस्न खोजेको पनि तत्काल कवाडी सङ्कलनकर्ता मजदुरलाई फिर्ता दिएको बताएका छन्। हाम्रो इन्सपेक्टरले राम्रो व्यवहार नगरेको सत्य हो, उसले गुड ह्यान्डलिङ गर्न सकेन, पाण्डेले भनेका छन्। उसलाई कारवाही गरेर फिल्डबाट अफिसमा तानिसकेको छौँ। मजदुरलाई साइकल फिर्ता पनि दिइसकेका छौँ। आधिकारिक रूपमा हाम्रो धारणा पनि आउन बाँकी रहेको छ। त्यसो त काठमाडौँ महानगर प्रहरीको कार्यशैलीमा प्रश्न उठिरहेको यो पहिलो पटक भने पक्कै होइन। फुटपाथ व्यवसायीलाई गरेको धरपकड, कवाडी सङ्कलनकर्ताहरूलाई गरेको दुर्व्यवहार, ठेलागाडामा सामान बेच्नेमाथि गरेको व्यवहारदेखि सडकमा माग्न बसेकाहरूलाई समेत अमानवीय व्यवहार यसअघि पनि काठमाडौँ महानगर प्रहरीले गर्दै आइरहेको हामीले प्रत्यक्ष देखिरहेका छौँ। महानगर प्रहरीको कार्यशैलीमाथि सामाजिक अभियन्ता यीले उभिएर आन्दोलन समेत गरेका थिए। सङ्घीय संसददेखि महानगरको कार्यपालिकासम्म नगर प्रहरीको व्यवहारबारे टिप्पणी पनि हुने गरिरहेको छ।